राम्रो खालको एउटा हालिदिनु त।
यो छ त्यो हड्डी मात्रै त छैन धेरै।
छैन क्या।
Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ बिहान उठेर पानी सानी भरिसकेपछि चाहिँ मैले भिडियो स्टार्ट गरेँ है गाइज। अब चाहिँ म एकछिनमा बजार जाँदैछु। ल साथीहरू, अनि यहाँ चाहिँ बाइक निक्लिसक्यो है, बाइक निकालिसक्यौँ। अब चाहिँ हामी चाहिँ जान खोजेको चाहिँ बजार हो। बजार किन जाँदैछौँ भन्ने कुरा चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, भन्नुभयो कि भएन है गाइजहरू। अनि हामी चाहिँ दुई भाइ अब घरदेखि बाइकमा जाँदैछौँ। अनि बाइक चाहिँ यहाँ निक्लिसक्यो। अब चाहिँ म यसमा चढ्छु अनि म चढिहालेँ साथीहरू। अब चाहिँ हाम्रो यात्रा छिन्चु बजारसम्म हुँदैछ होइन। ल गाइजहरू, हामी चाहिँ हिँड्यौँ यहाँदेखि यो छिन्चु बजारतिर जाने बाटो। ल साथीहरू, हामी चाहिँ छिन्चु बजारमा पुगिसक्यौँ है। यो चाहिँ बजार हो होइन, छिन्चु बजार। कस्तो सामान जानु हिँड्न तलसम्म कपाल काट्ने ए ल ल साथीहरू, म चाहिँ कपाल काट्ने ठाउँमा आइसकेँ है।
तल गएर जानु।
अब चाहिँ म कपाल काट्नु पर्ने हुन्छ। यसै बसौँ। साथीहरू, कपाल काटेर भ्याइयो है मेरो। अब चाहिँ म पैसा दिन्छु भाइलाई, त्यसपछि ल फटाफट। ल भाइले राम्रो काटेछन् है। ल साथीहरू, मैले चाहिँ कपाल काटेर निस्किसकेँ है। त्यसपछि यहाँ काटेको चाहिँ भरत हेयर कटिङ सेन्टरमा हो। त्यसो अब चाहिँ हामी बजारमा सामान किन्छौँ अनि सामान किनिसकेपछि चाहिँ घर जान्छौँ है। ल तरकारी किनेर पनि सकियो है। तरकारीको नाममा टमाटर मात्रै हो। ल समात। ल हामी चाहिँ मासु ल्याउने ठाउँमा आइसक्यौँ है। बुङ्गुरको मासु नै है, हालिदिनु त। 1.5 केजी हो। हड्डी मासु नै लगाउनु त्यसो है। राम्रो खालको एउटा हालिदिनु त। यो छ
त्यो हड्डी मात्रै त छैन धेरै।
छैन क्या, हड्डी कहाँ छ हेरेर।
ए त्यसपछि ठिकै रहेछ है।
ल यो र यो हाल्नु त।
त्यसमा पनि ठिकै छ। त्यो कालो भयो।
ल साथीहरू, राँगाको मासु बुङ्गुरको मासु ल्याउनु पऱ्यो भने यो दिपा के अरे त्यसमा आउनुहोस् है। ल साथीहरू, हामीले चाहिँ सबै काम सकेर कपाल काटेर त्यसपछि मासु लिएर त्यसपछि तेलहरू नुनहरू लिएर चाहिँ टमाटरहरू लिएर चाहिँ काम सक्यौँ। सकिसकेपछि चाहिँ हामी चाहिँ घर जाँदैछौँ गाइजहरू छिन्चुदेखि। यो चाहिँ घर जाने बाटो हो गाइजहरू है। अनि यो कपाल काट्यो, रमाइलो भयो बजार आएर अहिले चाहिँ बिहान। अनि त्यसपछि राइडमा छ युवराज है, यो चाहिँ मेरो कान्छो भाइ हो साथीहरू। ए कहाँ हो, कहाँ हो? ल साथीहरू, घरमा पुगिसक्यो है। सायद अब अघि नै पानी ल्याउने भाडा लगाएको थिएनौँ, सायद अब पानी ल्याउनु जानुपर्छ होला। सामानहरू चाहिँ
ल
नि यहाँ बाइकमा यसमा हाले, यो चाहिँ निकाल्नु पर्ने हुन्छ। म चाहिँ यो निकाल्दैछु। यतातिर चाहिँ यो र मासु हो चाहिँ यो चाहिँ होइन, तेल लगेको चाहिँ तेल सेल। अघि नै बजार जाँदा चाहिँ गाग्री बिर्सेर गइयो साथीहरू।
एक्साइटेड।
अब त्यो बिर्सेको भएर अब फेरि पानी ल्याउन मम्मीले रिसाइहाल्नु भयो, पानी ल्याउन जानु पर्यो। पानी ल्याउनु चाहिँ हामी यो बाइकमा जाँदैछौँ। अघि नै पनि बाइकमै गएको हो, अघि नै गएको भयो, उतैबाट आउँदाखेरि लिइन्थ्यो। ल गाइजहरू, अब चाहिँ हामी पानी ल्याउन गयौँ है त। ल।
बाइक मेनमा भन्नु आएको एउटा हुन्छ होला 10।
ल साथीहरू, हामी चाहिँ यहाँ कुवामा आइसक्यौँ पानी लाग्ने ठाउँमा चाहिँ। यो चाहिँ पानी धारा हो यो चाहिँ। ल साथीहरू, अहिले चाहिँ पानी भर्दैछु म होइन। यो चाहिँ खाने पानी प्योर राम्रो पानी हो, यति चिसो हुन्छ कि फ्रिजमा हाले जस्तै हुन्छ यो चाहिँ होइन। बजार गयो, कपाल काट्यो, अब नुहाउनु कपाल पखाल्न पाएको थिएन। यहाँ यस्तो सफा पानी देखिसकेपछि मलाई चाहिँ कपाल पखाल्न मन लाग्यो।
स्याम्पू पनि ल्याउनु पर्छ त।
अब चाहिँ म कपाल पखाल्छु होइन। ल साथीहरू, नुहाएर पनि भ्याइयो होइन, त्यता पानी पनि भरिसकेको छ। अब चाहिँ हामीले यसलाई चाहिँ लगेर जानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ बाइकमा चढिसक्यौँ। पानी चाहिँ
सबै काम छ।
यहाँ छ है। पानी चाहिँ हामी सधैँ त होइन यसरी बोक्दैनौँ, तर कहिलेकाहीँ चाहिँ यस्तो आपद पऱ्यो भने अनि छिटै पानी लग्नु पऱ्यो भने हामी चाहिँ बाइकमा बोक्छौँ, नत्र भने उहाँ तल तोली खोला गएर ल्याउँछौँ होइन। गाइजहरू, अब चाहिँ हामी घर जाँदैछौँ। यहाँदेखि घर जान लगभग एक किलोमिटरभन्दा 1.5 किलोमिटर छ साथीहरू, 1-1.5 किलोमिटर हो। ल गाइजहरू, पानी लिएर आइसक्यो है। अब चाहिँ घरमा पुग्न लागिसक्यौँ। ल गाइजहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा अल गरेर गरिदिनु होला। ल गाइज।